यता छिरो।
लाइट हान्नु दाइ, लाइट लाइट
प ध नि सा रे रे ग ग ग म म म प प प ध ध ध नि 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 सा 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 नि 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 ध ध ध प प प म म म ग ग रे सा सा सा।
लाइट नफाल्ने कसैले?
नबस भो परदेश आऊ है फर्केर, वनमा फल पाक्यो बाबा गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
हजुर हिजो भाइ म स्टुडियोमा छु, आउनु न ल।
www.fewatimes.com.
सिकाएको चिज यता छिरो।
लाइट हान्नु दाइ, लाइट लाइट
प ध नि सा
लाइट नफाल्ने कसैले? लाइट नफाल्ने कसैले?
खोइ म लाइट बालिदिन्छु बाहिरबाट।
म
अब दाईहरू आवेशमा आइसक्यो भाइहरू
सा रे रे ग ग म सा सा रे रे ग ग म म
पहिला
यता लाइट माइन्ड गर्ने खिचौँ
प प ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग रे सा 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 रे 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 ग ग ग म म म प प प ध ध ध नि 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 सा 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 नि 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 ध ध ध प प प म म म ग ग रे सा सा सा। यो तिम्रो सबभन्दा ठुलो कुरो के भन्दा टाइमिङ भनेको चाहिँ जस्तो अब हामीले सा रे ग म भन्छौँ नि, सा सा भनेको त्यो सा सा भनेको त पहिला सा भन्यो नि त्यही टाइमिङमा हामीले सा सा भन्यो होइन। जस्तो सा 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 भनेको नि पहिलाको सा भन्यो नि त्यसैमा सा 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 तिनवटा सा चाहिँ एउटै चाहिँ उसमा त्यसलाई सम भन्छ, त्यसो दुगुन भन्छ अनि त्रिगुण भन्छ क्या।
यता राखौँ, यता यस्तो दिउँ, यो दिउँ, होइन यता माथि, यता माथिबाट
सम भनेको चाहिँ बढी
दाइ सिकाएको हो कि यो फुटेज?
सारे गम भन्नु एकछिन।
यसरी यसरी दिउँ। ठिक छ क्यामेरा
वनमा फल पाक्यो बाबा
माथि नै राम्रो छ।
होइन, माथि फर्काउनु न।
माथि फर्काउँदा राम्रो हो।
गाउँघरले डाक्यो, नबस भो परदेश आऊ है फर्केर
यता यता।
त्यही भनेको यार, मलाई दुःख दिने बुढाहरू।
बाबा, नबस भो परदेश आऊ है फर्केर।
अँध्यारोमा।
ल वनमा फल पाक्यो बाबा गाउँघरले डाक्यो, नबस भो परदेश आऊ है फर्केर बाबा, नबस भो परदेश आऊ है फर्केर। वन वनमा फल पाक्यो बाबा गाउँघरले डाक्यो, नबस भो परदेश आऊ है फर्केर बाबा, नबस भो परदेश आऊ है फर्केर। सुख दुःख जे भए नि बसौला रमाएर, पौरा गरी आफ्नै हातले खाउला कमाएर बाबा, खाउला कमाएर। ल वनमा फल पाक्यो बाबा गाउँघरले डाक्यो, नबस भो परदेश आऊ है फर्केर, नबस भो परदेश आऊ है फर्केर। सुख दुःख गर, सुख दुःख जे भए नि गर, सुख दुःख जे भए नि गर, सुख दुःख जे भए नि बसौला रमाएर, बसौला रमाएर, सुख दुःख जे भए नि बसौला रमाएर गर, सुख दुःख जे भए नि गर, सुख दुःख जे भए नि बसौला रमाएर। ल सुख दुःख जे भए नि बसौला रमाएर। फेरि सुख दुःख जे भए नि बसौला रमाएर। फेरि सुख दुःख जे भए नि बसौला रमाएर। गर फेरि सुख दुःख जे भए नि बसौला रमाएर। पौरा गरी आफ्नै हातले खाउला कमाएर बाबा, खाउला कमाएर। बाउ वनमा फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबसबो परदेश आऊ है फर्केर।
ओके, आजै हो उहाँलाई शब्दहरू यो मेलोडी सुरु गर्नुभएको कि हिजो अस्ति अलिअलि दिनुभएको थियो सानो?
हिजो अस्ति नै मैले मेलोडी पठाइसकेको थिएँ, त्यो जस्ट एरेन्ज भएको थिएन, मैले जस्ट कम्पोज मात्रै गरेको पठाएको थिएँ, एरेन्ज भएर हिजो आएको थियो र आज म सिकाउँदैछु।
समीक्षा कतिको गाह्रो सहज भइरहेछ,
अब सिक्दैछु।
कस्तो होला जस्तो लागिरहेछ? गीत हामीले सुन्दाखेरि त्यो त साह्रै मिठो बनाएर रहेछ, थोरै शब्द सुन्न पायौँ मेलोडी। तपाईँलाई चाहिँ सबै शब्द पाउनु भएको छ हेरेर?
अब खै अब अङ्कलले सिकाउँदै हुनुहुन्छ।
ओके बसन्त, कस्तो छ यो गीत? अलिक रुवाउने खालकै, धुरु रुवाउने खालकै गीत जस्तो बनायो जस्तो लाग्यो मलाई।
होइन, यो चाहिँ एउटा हिसाबले हामीले नानीले एउटा भनौँ न धेरैजना हाम्रो नेपालीहरूको धेरैजना मलेसिया, कतार, दुबई र धेरै विदेश भनौँ न अमेरिका, युरोपतिर धेरैजना जानुभएको छ र बालबच्चाहरू चाहिँ नेपालमै हुनुहुन्छ होइन। अनि उनीको पनि समीक्षाको पनि बुवा चाहिँ भर्खरै आउनु भएको हो विदेशबाट, कतार हुनुहुन्थ्यो, 12-15 वर्ष उहाँ बस्नु भएको थियो र उनीहरूले धेरै मिस गरे। उनले जन्मेपछि उनले बाबालाई धेरै चाहिँ टाइम चाहिँ उनी बस्नै पाएकी थिइन् बाबासँग होइन, उनले धेरै मिस गरेकी थिइन्। त्यस्तै धेरैजना हाम्रो भनौँ न एउटा सानो बच्चाहरूले चाहिँ धेरैजना बाबाआमालाई मिस गरिरहेको छन्। त्यही मिस गरेकै आधारमा मैले गीत लेख्या हो कि नेपालमै बस्नुपर्छ, नेपालमै बसेर चाहिँ बरु तपाईँको साथमा भयो भने हामी धेरै स्ट्रगल गर्न सक्छौँ, स्ट्रगल गरेर नेपालमै बाँचौँ, नेपालमै रमाउँ, नेपालै धेरै ठिक छ भन्ने चाहिँ एउटा सन्देश जाओस् सबै ठाउँमा भन्ने हिसाबले नै चाहिँ मैले एउटा गीत सानो बच्चाहरूले चाहिँ जुन गीत चाहिँ ठुलो मान्छेले गाउनुभन्दा चाहिँ बच्चाले नै चाहिँ बाबालाई डेडिकेट गरेर बच्चाले नै चाहिँ त्यो चिज गायो भनेदेखि चाहिँ बाबाहरूलाई पनि एउटा नेपालमा फर्किनलाई चाहिँ, नेपालमा आउनलाई चाहिँ, नेपालमा बसेर केही गर्नलाई चाहिँ एउटा भनौँ न त्यो माहौल बन्छ भन्ने हिसाबले नै मैले त्यो गीत गरेँ हो।
जस्तो
उहाँको भोइस चाहिँ मच्योर भइसक्यो होइन, अब चाहिँ फिल्मको लागि पनि सुट हुन्छ।
हजुर, फिल्मको लागि हामी गर्दैछौँ। मैले फिल्मको लागि पनि अहिले पहिला सुरुमा चाहिँ उनले सिकुन् अलिकति चाहिँ उनलाई नलेज होस्, म्युजिकको पनि नलेज होस्, पढुन्, किनभने पढ्नुपर्छ, बल्ल 8 कक्षा पढ्दैछिन्। हामीले भन्यौँ उनलाई छुटुनी खालको एकदमै राम्रो खालको गीत आयो, यो गीत छोड्नु हुँदैन है भन्ने उनलाई पनि लाग्छ, मलाई पनि लाग्छ, सबैलाई लाग्छ। त्यो गीत हामी गर्छौँ, नत्र चाहिँ उनले चाहिँ पहिला सुरुमा म्युजिक सिक्छिन् र पढाइले नै चाहिँ अगाडि बढाउँछिन्।
ओके, त अन्तिममा चाहिँ किनकि अघि कुराकानी भइसकेको छ, त्यो अघि पनि भन्नु भएको थियो दर्शकलाई केही जानकारी दिनु पऱ्यो, त्यो डिस्क्रिप्सन हेरिदिनु होला भनिरहनु भएको थियो।
हजुर हजुर
योभन्दा अगाडि पनि समीक्षाले गीत गाइसक्नु भएको छ, त्यो जानकारी दिनुहोस्।
हजुर, त्यही मैले डिस्क्रिप्सन हेरिदिनु होला कृपया। हामी नेपालीहरू वर्ल्डमै चाहिँ जहाँ पनि के छ भन्दा फलानाले गाएको गीत भन्छौँ क्या, फलानाले लेखेको गीत, फलानाले कम्पोज गरेको गीत भनेर हेर्न जानुभयो भने कसले कम्पोज गरेर रहेछ, कसले लेखेको रहेछ भनेर तपाईँहरू भित्र इन्फर्मेसनमा जानुभयो भनेदेखि चाहिँ मलाई पनि चिन्नुहुन्छ, गीतकारलाई पनि चिन्नुहुन्छ। हामी पहिला रेडियो नेपालमा हुँदाखेरि चाहिँ रेडियो नेपाल मात्रै सुन्दाखेरि चाहिँ हामीले यादव खरेल पनि कण्ठस्थ हुनुहुन्थ्यो, दीपक जङ्गम पनि कण्ठस्थ हुनुहुन्थ्यो, नारायण गोपाल पनि कण्ठस्थ हुनुहुन्थ्यो, त्यहाँ चाहिँ मबिपी शाह पनि कण्ठस्थ हुनुहुन्थ्यो। तर पछिल्लो टाइममा आएर चाहिँ हामी चाहिँ गीतकारलाई सङ्गीतकारलाई चिन्दैनौँ, गायक गायिकालाई मात्रै चिन्छौँ। र अस्ति फिल्ममा त के छ भन्दाखेरि चाहिँ हामी त प्रियङ्का कार्कीलाई चिन्छौँ, के अरे हामी स्वस्तिमा खड्कालाई चिन्छौँ, त्यो गाउने गायिकालाई पनि उस्तै परेर चिन्दैनौँ, गायकलाई चिन्दैनौँ। त्यो भएर चाहिँ कसले खेल्या छ, कसले चाहिँ त्यो नाच्या छ भन्नुभन्दा पनि भित्र गएर तपाईँले डिस्क्रिप्सनमा गएर चाहिँ गीतकार, सङ्गीतकार, गायक गायिका, एरेन्जर, स्टुडियो, मिक्सिङ गर्ने सम्पूर्ण कुरा डिस्क्रिप्सन गरेर हेरिदिनु भयो भनेदेखि चाहिँ अवश्य पनि समीक्षाको सवालमा पनि बालपनको उमेर भन्ने चाहिँ समीक्षा अधिकारीले गाएको हुन् भनेर चाहिँ बकाइदा हामीले लेखेका छौँ। भोकल समीक्षा अधिकारी भनेर लेखेका छ, लिरिक्स म्युजिक बसन्त सापकोटा भनेर लेखेका छ, एरेन्जमेन्ट महाराज थापा भनेर लेखेको छ, स्टुडियो किशोर थापा, मिक्सिङ किशोर थापा भनेर लेखेको छ, रेकर्डिङ स्टुडियो चाहिँ म्युजिसियन भनेर लेखेको छ, त्यसपछि राजेश श्रेष्ठ चाहिँ रेकर्डिस्ट भनेर बकाइदा लेखिएको छ। भनेपछि त्यो चाहिँ तपाईँले हेर्नुभयो भने हामीलाई पनि चिन्नुहुन्छ र सबैलाई चिन्नुहुन्छ। तपाईँहरूले चाहिँ उही कागले कान लग्यो भनेर कागको पछाडि जाने, हिट भएको पछाडि लाग्ने भन्दाखेरि चाहिँ अन्जु पन्त कहिलेकाहीँ के हुन्छ, मेलिना राईले कम्मरमाथि पटुके गीत गाउँदाखेरि चाहिँ त्यो गीत गाउँदाखेरि ओहो अन्जु पन्तले अर्को गीत राम्रो गाइछन् भन्नुहुन्थ्यो, धेरैजनाले भन्नुहुने रहेछ, किन मेलिना राई थिइन् त्यति बेला। अहिले पनि त मेलिना राई धेरै हिट हुँदाखेरि चाहिँ धेरैजना साथीहरूले, धेरैजना दर्शक श्रोताहरूले चाहिँ मेलिना राईको अर्को गीत आएछ भन्नुभन्दा पनि त्यो गीत चाहिँ कसले गाएको रहेछ भनेर हेरेको भएदेखि चाहिँ त्यो समीक्षा अधिकारीले गाएको थिइन्। एउटा राम्रो स्वर भयो कि एकदमै भोलिको एउटा चाहिँ एकदमै राम्रो चाहिँ एउटा म्युजिक क्षेत्रलाई चाहिँ अर्को एउटा राम्रो चाहिँ एउटा गायिका चाहिँ आएछन् भन्ने चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्थ्यो भन्न चाहन्छु। त्यही।
बहिनीले अन्तिममा त्यो विदाउट हार्मोनी एकचोटि त्यो दुई लाइन गाइदिन सक्नुहुन्छ त्यो नयाँ हाम्रो आउने किनभने
वनमा
सँगसँगै मलाई
सानो बजाइदिन्छु।
ए
हजुरले पनि गाउनुहुन्छ।
ओके ल जाऊ। 1 2 3 4। वनमा फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर।
Thank you.
त्यो होइन, एक लाइन त्यो पहिलो गीत पनि गाइदिनुहोस् न थोरै।
कुन चाहिँ?
तपाईँको आफ्नै पहिलो।
मेरो?
हजुर।
स्टुडियोमा छु भाइ।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
भाइ, म स्टुडियोमा छु।
Thank you.
हस् हस्, thank you so much.
www.fewatimes.com.